म अहिले लुभु बजार मुख्य बजार नजिकै छु। तपाईहरू देख्न सक्नुहुन्छ यो लुभु बजार चोक। यसरी तपाईहरूले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ ग्वार्खो रिङ रोड हुँदै आउने मुख्य रोड देख्न सक्नुहुन्छ। यता पूर्वतिर जाने, पूर्व उत्तरतिर जाने बाटो चोक देख्न सक्नुहुन्छ। यताबाट यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। यो चोक हो, लुभु बजार चोक। त्यही भएर यता पूर्वतिर जाने बाटो, उत्तरतिर जाने बाटो, दक्षिणतिर जाने बाटो देख्न सक्नुहुन्छ। चारैतिर जाने बाटो देख्न सक्नुहुन्छ। यसरी काठमाडौँ ललितपुर भेली देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै गएँ। बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। म यसरी लुभु बजार मुख्य बजारतर्फ म लाग्दैछु। बजारको भित्र गल्ली गल्ली यसरी देख्न सक्नुहुन्छ। लुभु बजारको मुख्य बजार यो पुरानो बजार देखिरहनु भएको छ। पुरानो बजारहरू यस्तै हुन्छ, अव्यवस्थित तारपोलहरू छ। अब यिनीहरूलाई काठमाडौँ भेलीमा बिस्तारै हटाउँदै लगेको कुरा त यहाँलाई थाहै छ। भूमिगत तारहरू बनाउने कामहरू काठमाडौँ उपत्यकामा थालनी भइसकेको यहाँलाई भन्न चाहन्छु। यसरी लुभुको भित्र बजारहरू देख्न सक्नुहुन्छ। यतापट्टि लुभु बजारको भित्रका बजार बस्तीहरू यसरी बनिएको देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। यो लुभु बजार पनि एउटा ऐतिहासिक पौराणिक बजार हो। यहाँ प्रायःसो बसोबास गर्ने जातिहरूमा नेवार समुदायका साथीभाइहरू बस्नुहुन्छ। अब यो मुख्य बजार भित्री बजार, यो मुख्य बजारतिर देखि बाहिरपट्टि नयाँ बजारतिर त धेरै समुदायका मानिसहरू, धेरै जात जातिका मान्छेहरू बस्ने गर्छन्। तर यो पुरानो बजार हो। यो पुरानो बजारमा नेवार समुदायका मानिसहरू धेरै बस्ने गरिन्छ। यो महालक्ष्मी देग मन्दिर देख्न सक्नुहुन्छ। यसरी बजार बस्तीमा यसरी विभिन्न घरहरू देख्न सक्नुहुन्छ, बजार बस्तीहरू देख्न सक्नुहुन्छ, ढुङ्गे धारा देख्न सक्नुहुन्छ, लाची हिती ढुङ्गे धारा देख्न सक्नुहुन्छ। ठ्याक्कै म अहिले ललितपुर जिल्लाको लुभुमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, म ठ्याक्कै लुभुमा छु अहिले। म लुभुको वरिपरिको दृश्य देखाउन चाहेँ मैले।
यो लुभु बस पार्कबाट चाहिँ सिधै मासतिर जाने भने लामाटार पुग्न सकिन्छ, लामाटार हुँदै लाकुरी भन्ज्याङ पुग्न सकिन्छ भने म तपाईँहरूलाई यसरी यहाँ लुभु बजारको वरिपरि घुमाउन चाहेँ। मैले लुभु बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। म ठ्याक्कै अहिले लुभु बस पार्कमा छु। लुभु बस पार्क अगाडिको बस्ती बजारहरू तपाईँहरूलाई देखाउन चाहेँ। अब म यसरी यो लुभु बस पार्कबाट यहाँ ललितपुर लगनखेलतिर जाने पिच बाटो र लामाटार जाने हाइवे पिच बाटो बजारहरू यसरी देखाउन चाहेँ। हामी यसरी लगनखेल हुँदै इमाडोल हुँदै हामी यसरी लुभु बस पार्क आउन सक्छौँ। तपाईँहरू यसरी लुभुका पुराना बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरूलाई मैले लगनखेल ग्वार्को रिङ रोड हुँदै इमाडोल हुँदै महालक्ष्मी नगरपालिका लुभु बस पार्कमा आइपुग्ने लोकेसन देखाउन चाहेँ मैले। यसरी तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो ललितपुर रिङ रोड ग्वार्कोबाट चाहिँ यहाँ लुभु बजार आइपुग्नलाई चाहिँ 6 किलोमिटरको दूरी रहेको भन्न चाहेँ। तपाईँहरू ललितपुर ग्वार्कोबाट चाहिँ यो लुभु बजार आइपुग्नलाई चाहिँ 6 किलोमिटर दूरी पर्दछ। 6 किलोमिटर दूरी पार गरेपछि हामी लुभु बजार आइपुग्छौँ। तपाईँहरूलाई भन्न चाहेँ यसरी तपाईँहरूलाई यो लुभु बजार बस्तीहरू देखाउँदै यो बस पार्क हुँदै म तपाईँहरूलाई उता लामाटारतर्फको बजार बस्ती देखाउन चाहेँ। यस्तो छ बजार बस्ती यहाँको। पिपल बोट यसरी देख्न सक्नुहुन्छ बस पार्क अगाडि। यसरी म बस पार्क हुँदै अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई मैले के भन्न चाहेँ भने यो लुभु बजार चाहिँ समुद्रको सतहबाट चाहिँ 4226 मिटर उचाइमा रहेको कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। यसरी 4226 मिटर उचाइमा रहेको यो लुभु बजार एउटा पुरानो बजार हो। यो बजार कलात्मक बजार, यो विभिन्न भित्रभित्र बजार घुम्ने हो भने यहाँ विभिन्न किसिमको सुन्दर भवनहरू पनि देख्न सकिन्छ। यहाँ प्यागोडा शैलीमा बनाइएको घरहरू पनि देख्न सकिन्छ। तर तपाईँहरूलाई मैले चाहिँ यो मुख्य सडक हुँदै तपाईँहरूलाई यो लुभु बजार हुँदै बस पार्क हुँदै त मास्टर लामाटारतर्फको बजार बस्तीहरू देखाउन चाहन्छु।
यसरी म अगाडि बढिरहेँ। तपाईँहरूलाई लुभु बजारको दृश्य देखाउँदै जाँदाखेरि यो अगाडिको लामाटारतर्फको जाँदै गरेको दृश्यहरू देख्न सक्नुहुन्छ। यस्तो किसिमको बजार बस्तीहरू रहेको छ। यो पुरानो बजार हो। त्यसैले तपाईँहरूले अब नयाँ बजार त अलिकति दायाँ बायाँ अलिकति नयाँ ठाउँतिर विकसित भइरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो बजार हो। पुरानो बजारको आफ्नै ऐतिहासिक पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहन्छ। त्यसैले तपाईँहरूले नयाँ बजारहरू त नयाँ विकसित भएको कुरा त तपाईँहरूलाई थाहा हुन्छ नै। यो पुरानो बजार पुराना कलाकृतिले सजिएको बजार बस्तीहरूको अध्ययन गर्न, दृश्य गर्न त्यत्तिकै महत्त्वपूर्ण ठान्दछु म। तपाईँहरूले पनि त्यसरी नै ठान्नुहुनेछ भन्ने मलाई विश्वास छ। यसरी अगाडि जाँदै गर्दा लुभुको नयाँ बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई देखाइरहेको बजार बस्तीहरू अलिकति नयाँ बजार हो। यो सँगै अगाडि बढ्दै जाँदाखेरि अझै नयाँ बस्तीहरू देख्न सक्नुहुन्छ। दायाँ बायाँ फराकिलो बजार, बाटोघाटो अलिकति फराकिलो बजार देख्न सक्नुहुन्छ नयाँ बजार बस्तीतिर। पुरानो बजार बस्तीतिर बाटो पनि साँघुरो देख्न सक्नुहुन्छ भने नयाँ बस्ती बजारमा अहिलेको नयाँ मापदण्ड अनुसार, सरकारको नयाँ मापदण्ड, नगरपालिकाको मापदण्ड अनुसार यो नयाँ भवन आचार संहिता अनुसार बनाइएका घरहरू अलिकति फराकिलै हुन्छन्। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो लुभु बजार। अब लुभु बजार यसरी माथिसम्मै लुभु बजार कहलिन्छ, त्यसभन्दा माथितिर चाहिँ लामाटार भनिन्छ। अहिले यो तपाईँहरूलाई मैले देखाइरहेको दृश्य लुभु बजारै हो। अहिले म लुभु बजार अगाडि छु। लुभु बजार यस्तो किसिमको देख्न सक्नुहुन्छ। लुभु बजारको दृश्य अवलोकन गर्नुहोला, लुभु बजारलाई नजिकबाट निहाल्नुहोला, लुभु बजारसँग परिचय गर्नुहोला। लुभु बजार तपाईँहरूलाई देखाउन चाहे यो कुन ठाउँ कहाँ पर्छ भन्ने कुरो तपाईँहरूलाई भन्नुपर्दाखेरि यो बागमती प्रदेश, ललितपुर जिल्ला, महालक्ष्मी नगरपालिका अन्तर्गत पर्दछ। तपाईँहरूलाई यसरी लुभु बजारको दृश्यावलोकन गराउँदै अब यहाँको लुभु बजारको एउटा प्रमुख सम्पदा, प्राचीन सम्पदाको नामै लिने हो भने गोब्रातेश्वर महादेव यहाँको प्रचलित मन्दिर हो। गोब्रातेश्वर महादेव राष्ट्रिय सम्पदाको रूपमा, प्राचीन सम्पदाको रूपमा मानिन्छ, चिनिन्छ भन्दै मैले तपाईँहरूलाई यहाँको यसरी लुभु बजारको दृश्य अवलोकन गराउँदै, लुभु बजारको दृश्यहरू देखाउँदै तपाईँहरूलाई वरिपरि यहाँको दृश्यहरू देखाउँदै यसरी तपाईँहरूलाई यहाँको बजार बस्तीहरू देखाउँदै म पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।